आईसीसी पुरुष विश्वकप लिग २ अन्तर्गत स्कटल्याण्डमा जारी श्रृङ्खलामा नेपाल २ रनले पराजित भएको छ। स्कटल्याण्डले दिएको ३२४ रनको लक्ष्य पछ्याएको नेपालले ५० ओभरमा सबै विकेट गुमाएर ३२१ रन मात्र बनाउन सक्यो। अन्तिम बलमा जितका लागि ३ रन चाहिएकोमा ललित राजवंशी ० रन बनाएर बोल्ड आउट भए। आजको खेल जितेको भए नेपालको नयाँ रेकर्ड बन्ने थियो। गत सोमबार स्कटल्याण्डले नै दिएको २९७ रनको लक्ष्य पछ्याउँदै एक दिवसीयमा सबैभन्दा ठूलो लक्ष्य पछ्याएको रेकर्ड नेपालले बनाएको थियो। आइतबारको खेलमा नेपालको सुरुवात भने राम्रो हुन सकेन। चौथो ओभरमा कुशल भुर्तेल १७ रन बनाउँदै रन आउट हुन पुगे। उनले २० बलमा ३ चौका प्रहार गरेका थिए। अर्को ओभरमा अर्का ओपनर आसिफ शेख ८ रन मात्र बनाउँदै पेभेलियन फर्किए। कप्तान रोहित पौडेल पनि क्रिजमा लामो समयसम्म टिक्न सकेनन्। ३ रन बनाउँदै ब्रन्डन म्याकमुलेनको बलमा क्याच आउट हुन पुगे। त्यसपछि भीम सार्की र आरिफ शेखले नेपालको इनिङ्स सम्हाले। दुईजना मिलेर ११० बलमा ९४ रन जोडेका थिए। २६औं ओभरमा आरिफ आउट हुँदा नेपालले ४ विकेटको क्षतिमा १२८ रन बनाएको थियो। आरिफले ५५ बलमा ५ चौकाको मद्दतले ३९ रनको योगदान गरेका थिए। नेपालले पाँचौं विकेटका रूपमा भीम सार्कीलाई गुमायो। सार्कीले ८५ बलमा ७३ रन बनाए। उनले ८ चौका हिर्काएका हुन्। गुलसन झाले भने ठूलो योगदान दिन सकेनन्। उनले १३ बलमा १ छक्का प्रहार गर्दै ११ रन मात्र जोड्न सके। त्यसपछि दिपेन्द्र सिंह एरी र सोमपाल कामी मिलेर शतकीय साझेदारी गरे। उनीहरूले मात्र ६५ बलमा शतकीय साझेदारी बनाउँदै १०५ रन जोडेका थिए। ४७ ओभरमा दिपेन्द्र आउट हुँदा नेपालको स्कोर ७ विकेटको क्षतिमा २८८ रन पुगेको थियो। दिपेन्द्रले ५१ बलमा ५६ रनको अर्धशतकीय इनिङ्स खेल्दै उनले २ चौका प्रहार गरेका थिए। त्यसपछि सोमपाल पनि अर्धशतक बनाउँदै आउट हुन पुगे। उनले ४४ बलमा ६७ रन बनाउँदै आउट भएका थिए। उनले ३ चौका र ४ छक्का प्रहार गरेका हुन्। नेपालले ९ विकेटका रूपमा करण केसी १० बलमा १७ रन बनाउँदै आउट भए। उनले १ चौका र १ छक्का प्रहार गरेका थिए। स्कटल्याण्डका लागि म्याकेन्जी जोन्सले ३ तथा सफियान शरीफ र माइकल लिस्कले २ विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित ५० ओभरमा ६ विकेटको क्षतिमा ३२४ रन बनाएको थियो। स्कटल्याण्डका लागि कप्तान रिची बेरिङटनले शतकीय इनिङ्स खेले। उनले ११४ बलको सामना गर्दै ६ चौका र ४ छक्काको मद्दतले १०२ रन जोडे। उनले माइकल लिस्कसँग मिलेर स्कटल्याण्डका लागि १२५ रनको कीर्तिमानी साझेदारी गरे। त्यस्तै माइकल लिस्कले तीव्र गतिमा रन बनाउँदै ६२ बलमा ९६ रन जोडे। उनी शतक बनाउनबाट मात्र ४ रनले चुकेका थिए। उनले १२ चौका र ३ छक्का प्रहार गरेका हुन्। यसअघि ओपनर चार्ली टियरले पनि ६५ बलमा ६८ रनको महत्त्वपूर्ण इनिङ्स खेलेका थिए। उनले ९ चौका प्रहार गरेका थिए। फिनले म्याक्रिथले २३ बलमा १७ रनको योगदान दिएका थिए। अन्तिम ओभरमा करण केसीको लगातार ३ बलमा छक्का हिर्काएका मार्क वार्डले ९ बलमा २१ रन जोडेका हुन्। नेपालका लागि करण केसी र दिपेन्द्र सिंह एरीले २-२ विकेट लिए। ललित नारायण राजवंशीले किफायती बलिङ गर्दै १० ओभरमा ४१ रन खर्चेर १ विकेट लिएका हुन्। यस्तै सन्दीप लामिछानेले भने १० ओभरमा ६९ रन खर्चेर कुनै पनि विकेट लिन सकेनन्। यसअघि नेपालले पहिलो खेलमा स्कटल्याण्डलाई १ विकेटले हराएको थियो। यसै श्रृङ्खलाको दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्समाथि जित निकालेको थियो। नेपालले नेदरल्यान्ड्स विरुद्ध ५ विकेटको जित हात पारेको थियो। यसै श्रृङ्खलाको आफ्नो अन्तिम खेल नेपालले नेदरल्यान्ड्ससँग जुन १० तारिक खेल्ने तालिका रहेको छ। हवस् त आजका लागि क्रिकेटसँग सम्बन्धित खबर सकिएको छ। आजको भिडियो सामग्री यदि तपाईलाई मन परेमा कृपया एक कमेन्ट, लाइक र सेयर गरिदिनुहोला। यदि तपाई हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।